राष्ट्रिय सभाका सांसदहरूले मुलुकमा बढ्दो महँगी, एलपी ग्यासको अभाव र दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिप्रति सरकारको ध्यानाकर्षण गराएका छन्। आज बसेको राष्ट्रिय सभाको बैठकमा उनीहरूले बजारमा उपभोक्ताले महँगो मूल्य तिर्दा पनि आवश्यक वस्तु सहज रूपमा नपाइरहेको भन्दै तत्काल प्रभावकारी हस्तक्षेप गर्न सरकारसँग माग गरेका छन्। सांसद कृष्णबहादुर रोकायाले खाद्यान्नसहित दैनिक उपभोग्य वस्तुको मूल्य अत्यधिक बढेको र बजारमा आवश्यक सामग्रीको अभाव देखिएको बताउनुभयो। उहाँले रुकुम पश्चिम सहित विभिन्न जिल्लामा एलपी ग्यास अभावका कारण स्थानीय नागरिक र होटल व्यवसाय समस्यामा परेको भन्दै प्रभावित क्षेत्रमा तत्काल सहज आपूर्तिको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो।
राजधानी सहित बाहिरी जिल्लामा पर्याप्त रूपमा ग्यास सिलिन्डर प्राप्त नहुँदा नागरिकहरूले शास्ति बेहोरिरहेका छन्। केही दिनदेखि रुकुम पश्चिम जिल्लामा एलपी ग्यासको अभाव हुँदा त्यहाँका नागरिक र होटल व्यवसायहरू पीडित भएका छन्। सम्माननीय अध्यक्ष महोदय, एलपी ग्यास लगायत दैनिक उपभोग्य वस्तुहरूको समेत मूल्य घटाउन र अभाव भएका रुकुम लगायत अन्य जिल्लाहरूमा यथाशीघ्र आवश्यक पर्ने ग्यास आपूर्तिको सहज व्यवस्था मिलाउन म सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकार र सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सांसद विष्णु कुमारी सापकोटाले चाडपर्वको मुखमा महँगीले नागरिकको भान्सा प्रभावित भएको बताउनुभयो। पेट्रोलियम पदार्थको पछिल्लो मूल्य वृद्धिले खाद्यान्न, चामल, दाल, तरकारी, मासु, चिनी र फलफुल लगायतका वस्तुको मूल्य थप बढ्ने अवस्था सिर्जना भएको उहाँको धारणा थियो। ग्यासको मूल्य यथावत रहेको भनिए पनि उपभोक्ताले सहज रूपमा प्राप्त गर्न नसकेको उल्लेख गर्दै उहाँले नागरिकका अत्यावश्यक आवश्यकताप्रति सरकार गम्भीर बन्नुपर्ने बताउनुभयो।
राति 12 बजेदेखि पेट्रोलियम पदार्थमा पुनः मूल्य वृद्धि भएको छ, जसका कारण सबै प्रकारका खाद्यान्न, चामल, दाल, तरकारी, मासु, चिनी, फलफुलहरूको मूल्य पनि वृद्धि भएको छ। ग्यासको मूल्य यथावत भनिए तापनि नागरिकले सहज रूपमा पाएका छैनन्। सरकारले नागरिकका अत्यावश्यक दैनिकीप्रति चासो देखाएको पाइँदैन। सरकार गम्भीर छैन। चाडबाडको मुखमा विकल्प खोजेर भए पनि नागरिकको नैसर्गिक अधिकारप्रति सरकारको गम्भीर ध्यान केन्द्रित होस् भन्ने कुरामा सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु।
सांसद कृष्णप्रसाद अधिकारीले पनि बजारमा एलपी ग्यास अभावसँगै तरकारी, फलफुल र अन्य खाद्य वस्तुको मूल्य वृद्धिले सर्वसाधारणको दैनिक जीवन कठिन बनेको बताउनुभयो। उहाँले खाद्यवस्तुमा विषादी र अखाद्य पदार्थको मिसावटका कारण जनस्वास्थ्यमा गम्भीर असर परेको उल्लेख गर्दै बजार अनुगमनलाई प्रभावकारी बनाउन गुणस्तर विभागको क्षमता र जनशक्ति विस्तार गर्न सरकारसँग माग गर्नुभयो।
तरकारी, फलफुल लगायतका खाद्यजन्य पदार्थमा बढ्दै गएको मूल्य वृद्धिले सर्वसाधारण जनताको भान्सा चल्न कठिन भइरहेको छ। तरकारी, फलफुल, दुधजन्य लगायतका खाद्य पदार्थहरूमा वस्तुमा विषादीजन्य र अखाद्य वस्तु मिसावट बाट नसर्ने रोगको वृद्धि भई दिनानुदिन जनस्वास्थ्यमा गम्भीर असर परिरहेको छ। बढ्दो महँगी नियन्त्रण, बजार भाउ घटाउन र गुणस्तर विभागको क्षमता र जनशक्ति बढाएर बजार अनुगमनलाई अनिवार्य र प्रभावकारी बनाउन म सरकारसँग माग गर्दछु।
सांसदहरूले बढ्दो महँगी नियन्त्रण, ग्यासको सहज आपूर्ति सुनिश्चित गर्न सरकार असफल भएको आरोप लगाएका छन्।